नमस्कार अनि स्वागत छ प्रतिभा ह्यान्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ आज पनि बुनाई सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी यही बुद्ध प्याटर्नलाई नै अगाडि बढाउँछौँ। आजको भिडियोमा चाहिँ हामी यो कानको डिजाइन बनाउँछौँ। यो एकदमै सजिलो छ बनाउँदा, अहिले हेर्दा चाहिँ अलिक गाह्रो लागे पनि बनाउँदा चाहिँ सजिलो नै छ। यो डिजाइन कसरी बनाउने भनेर जान्नको लागि हजुरले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा ह्यान्डमेड क्रिएसनलाई अहिलेसम्म सब्स्क्राइब नगरेको भए प्लिज गरिदिनु होला र नजिकै भएको बेल आइकन पनि प्रेस गरिदिनु होला, जसले गर्दा हजुरहरूलाई नयाँ भिडियो अपलोड हुन साथ जानकारी हुनेछ। भिडियो हेर्दै जानु, मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। प्रतिभा ह्यान्डमेड क्रिएसनको फेसबुक पेज पनि छ, तपाई त्योमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लिङ्क म डिस्क्रिप्सन बक्समा राख्ने नै छु। हामीले यो बुद्ध प्याटर्न बुन्दै गर्दा सबैभन्दा सजिलो र अलिक कम समय लाग्ने भनेको यो हाम्रो कानको डिजाइनमा हो। अरू त एकदमै टाइम लाग्यो मलाई त यो बनाउन। आउनुहोस् आजको यो डिजाइन सुरु गरौँ। आज हामी बुद्ध प्याटर्नको कानको डिजाइन बनाउँछौँ। सुरुमा त हामी म्याजिक रिङ गराउने र त्यसभित्र हामी 9 सिङ्गल क्रोसेट गराउँछौँ। 9वटा सिङ्गल क्रोसेट, 1 2 3 4 5 6 7 8 9। यसरी टाइट गराइदिनु र एक सिक्री लिएर हामी यसलाई यसरी फर्काउँछौँ। त्यसपछि यसमा 1 2 3 4 5, यसमै एउटा घर बढाइदिनु, 6 7 8 9। हामी यो लास्टको घरलाई यतिकै छोड्छौँ। फेरि 1 2 3 सिक्री लिने र दोस्रो घरमा हामीले 5वटा सिङ्गल क्रोसेट गराउने। 1 2 3 4 5। र हामीले यसमा सुरुको जुन घर हामीले छोडेको थियो, सुरुको भन्दा पनि यो घर हामीले छोडेको थियो, यसमा लगेर जोइन्ट गरिदिनु यसरी। दुईवटा ल्याउनु यसमा, यसरी जोइन्ट गरिदिनु र यो धागो हाम्रो यहीँ नै चुडाइदिनु। हाम्रो यो एक साइडको कानको डिजाइन तयार भयो। अब यसलाई धागो चुडाइदिनु, त्योभन्दा पनि यसमा लगेर फेरि स्लिप स्टिच दिनु र यो धागो यहीँ चुडाइदिनु। अलिकति सिलाउने जति बाँकी राख्नु र यसलाई यसरी यो दुईटालाई बाँधिदिनु।
हाम्रो एक साइडको भयो, अब हामी अर्को साइडको बनाउँछौँ। अर्को साइडको लागि पनि हामी फेरि सुरुमा म्याजिक रिङ नै बनाउँछौँ। त्यसभित्र फेरि हामीले अगाडि 9 घर गराएको थियो, 9 घर नै सिङ्गल क्रोसेट गर्छौँ। 1 2 7 8 9। यसलाई यसरी टाइट गराइदिनु। हामीले सुरुमा 9वटा सिङ्गल क्रोसेट गरेपछि एक सिक्री लिएर हामीले उल्टो बाटो बुनेको थियो भने योमा चाहिँ हामीले पहिला चाहिँ 3 सिक्री लिएर यो डिजाइन बनाउँछौँ। 1 2 3 र दोस्रो घरमा सिङ्गल क्रोसेट गर्ने 5वटा, 2 3 4 5। त्यसपछि हामी यसलाई यसरी फर्काइदिनु र 1 2 3 4 5 6 7 8 9। अब हाम्रो यो अर्को साइडको पुरा भयो। अब यसलाई हामी यहाँ लगेर स्लिप स्टिच गराउँछौँ। सुरुको घरबाट अलिक टाइट भएको छ। यसमा लगेर स्लिप स्टिच गराइदिनु र यो धागोलाई सिलाउने जति राखेर चुडाइदिनु र हाम्रो यो अर्को साइडको पनि तयार भयो। हाम्रो दुवै साइडको कानको डिजाइन पनि तयार भयो। हजुरहरूले पनि यही तरिकाले गराउन सक्नुहुन्छ। हामी अर्को पार्टमा अर्को डिजाइन बनाउँछौँ। आजको पार्टमा चाहिँ यही कानको डिजाइन बनायो। आजको यो डिजाइन कस्तो लाग्यो प्लिज मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला र बुनाई सम्बन्धी भिडियोहरू हेर्नको लागि प्रतिभा ह्यान्डमेड क्रिएसन हेर्दै गर्नुहोला। धन्यवाद।